पुराना मान्छेहरूले यो चाहिँ चाल्नो भन्छौँ, जसलाई अहिले चाहिँ विभिन्न आधुनिक आए पनि पुरानो चाहिँ हाम्रो चाल्नो हो।
अब भने कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनु पर्ने भएका हिसाबले म आजका प्रमुख अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई स्टेजतर्फ
यो लालटिन हामी पढ्ने बेलामा भर्खर भर्खर यो आएकोमा धेरै धेरै खुसी हुन्थ्यौँ त्यही बेला। यो चाहिँ
यो चाहिँ स्याको
आइदिनु हुनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दछु।
स्याकु भन्छन् यसलाई, यो स्याकु हो।
स्याको
यो चाहिँ घाम पानी पर्दा ओढ्ने, त्यस्तै गरी यो बस्ने मान्द्रो हो। त्यस्तै गरी उतापट्टिको त्यो माछा मार्दाखेरिमा हाल्ने कुर्को भन्छौँ हामी, र यो बस्ने मान्द्रो हो।
कुर्को।
यहाँहरूलाई मैले यो जानकारी गराएँ। ठिक छ,
यो अदुवा हो, यो कोदो हो।
ल आउनुहोस्।
यो चाहिँ के को पिठो? मकैको। अनि यो चाहिँ के हो? यो टमाटर भयो। यो चाहिँ मकैको चाका जस्तो छ, यो झोलाहरू भयो होइन। झोलमल धेरै रहेछ त, कालो सिमी, लिउ सिमी, मोडुलो जौ, कागुनो, धेरै धेरै प्रकारको चाहिँ यहाँ चाहिँ सेतो बोडी, गहुँ कोदो, डल्ले कोदो भन्ने छ यहाँ लगायत। गौरव खै त यता नचल हो, यस्तो यहाँ हो, यस्तो हो, यस्तो हो गौरवजी।
यस्तो मुखो
ल यहाँ गौरवजी पनि आउनुभएको छ, अवलोकन गरेर।
यहाँदेखि यस्तो हात खाना फेरि
ल यहाँ मह छ स्टल नम्बर 33 मा। कुन ठाउँको मह हो यो?
दैलेखको
दैलेखको है।
चौथो राष्ट्रिय जैविक विविधता तथा दोस्रो महोत्सव प्रादेशिक महोत्सवमा हामी उपस्थित भएका छौँ। 3 दिनसम्म सञ्चालन हुने यो कार्यक्रमको अब केही क्षणमै औपचारिक रूपमा उद्घाटन गरिँदैछ।
कुन ठाउँको मह हो यो?
उद्घाटन सत्रलाई हामीले निकै नै संक्षिप्त बनाएका छौँ र हामीसँग थुप्रै राष्ट्रिय तथा स्थानीय कलाकारहरूका बेजोड प्रस्तुतिहरू पनि रहेका छन्।
हजुर, जाजरकोटको। ए जाजरकोटको मह छ। नरिसेल
मह दोहोरी हामी हेर्न सक्नेछौँ, मह नृत्य हेर्न सक्नेछौँ, माहुरी नृत्य होला होइन शेर्वा सर? माहुरी नृत्य पनि यहाँ प्रस्तुत गरिँदैछ, मह दोहोरी प्रस्तुत गरिँदैछ। यहाँहरूले निकै नै मनमोहक प्रस्तुतिहरू हेर्न सक्नुहुनेछ। सम्पूर्ण अतिथिगणलाई म कृपया स्टेजतर्फ
ल मुला
यसो न प्रदर्शनी होइन।
अवलोकनमा हुनुहुन्छ।
ल ठिक छ।
कार्यक्रमको समापनपछि पनि
गाउँपालिका प्यान नेपाल मौरीपालन महासङ्घ गेट।
लो नगर्नु गौरव यता
अरू ठिक छ नि?
अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। यहाँहरूलाई स्टेजमा आमन्त्रणका लागि म यहाँलाई निवेदन गरिरहेको छु। कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउनु पर्ने भएको हुँदा यहाँहरूलाई म स्टेजतर्फ आइदिनका लागि स्टेजतर्फ आइदिनु हुनका निम्ति म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु।
कोदो अनि सिनो कागुनो सबै यहाँ हुन्छ है।
प्राक सिर्जन निकै नै महत्त्वपूर्ण छ, जुन मौरी र मौरीजन्य जीवहरूबाट भइरहेको हुन्छ।
कुन ठाउँको मह हो यो?
कर्णाली
हजुर, जाजरकोटको। ए काँचो मह त छैन नि है?
जीवन्त राख्नका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले बुझि नै सकेका छौँ।
छैन।
यति मात्र होइन,
यहाँ चिज बन्दैछन् कोदोको होइन, परिकारहरू बन्दैछ यहाँ।
म त नेपालगञ्ज।
यस्तो छ हो घन्टाघरनिर।
त्यो मानेन रे।
हजुर हजुर,
भएन रे।
के गएन रे?
यो कोदोको पिठो, यो के हो रे?
यो महको पाउच, महको पाउच हो।
मह भन्नाले
चुस्ने केटाकेटीले खाएर।
यो केटाकेटीले खाने हो क्या?
महबाट बनाएको हो।
हजुर, यसलाई काटेर 20 ग्राम हुन्छ, 20 रुपियाँ एउटाको।
मह नै छ यसभित्र।
ए दिनु त खै खाने हो?
ओइ त्यहाँ दियो त काटेर, यहाँ छ, त्यहाँ कैची छ, त्यता जानु यहाँ।
ए ल गौरवजी किनियो?